दर्शकवृन्दहरू, अहिले हामी यो गैरी गाउँ क्षेत्रमा आएका छौँ। यो गैरी गाउँ क्षेत्र अहिले चाहिँ यो बाटोको साइड वरिपरि पुरै चाहिँ खाली गरिएको अवस्था छ। अहिले यो सुकुम्बासी बस्ती चाहिँ आज सरकारले हटाएको छ। यहाँ पुरै डोजर चलिरहेको अवस्था छ भने यो सबै भवनहरू यहाँ चाहिँ सुकुम्बासी मानिसहरू आफ्नो घर बनाएर बसिरहेका थिए, टहरा बनाएर बसिरहेका थिए। यो सबै भत्काएर अहिले यो हालत छ। यहाँ स्थिति एकदम मानिसहरूको भिड पनि एकदमै बढिरहेको अवस्था छ। यो पुरै खाली बनाएको छ नेपाल सरकारले। र अस्ति मात्र साँझ मात्रै सरकारले माइकिङ गरेर सबै घर खाली गर्नको लागि उर्दी जारी गरेको थियो र सोही अनुसार आज यो सबै खाली गरिएको अवस्था छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो गैरी गाउँ क्षेत्र, ठ्याक्कै गैरी गाउँ क्षेत्र। आज बिहान थापाथलीतिर सबै भत्काइएको थियो भने अहिले दिउँसो चाहिँ यो गैरी गाउँ क्षेत्रमा सबै भत्काइएको अवस्था छ। अहिले बिचली छ, कोही आफ्नो सामान निकाल्दै हुनुहुन्छ, सामान लाने तर्खरमा पनि हुनुहुन्छ, आफ्नो सामान खोज्दै हुनुहुन्छ। यहाँ चाहिँ धेरै सामानहरू यो भित्र परेको पनि छ, तपाईँ देख्न सक्नुहुन्छ। यो लथालिङ्गै छ। यो पुरै यहाँ लगभग 1000 घरभन्दा बढी थियो भन्ने चाहिँ अनुमान गर्न सकिन्छ हामीले सुनेअनुसार। र यो क्षेत्र अहिले तहस नहस भएको छ, पुरै खाली गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। पारिपट्टि पनि परो पल्ला जुन चलिरहेको छ डोजर त्यो पारिपट्टि हो भने यता वारीपट्टि हामी चाहिँ वारीपट्टि छौँ। यो वारीपट्टि पुरै मानिसहरूको भिड छ, हेर्नेको भिड पनि छ। यहाँ सुकुम्बासी बनेर बसिरहेकाहरू आफ्नो सामान चाहिँ खोज्दै, सामान चाहिँ लटर पटर गर्दै साइड साइडमा लगेर बसिरहेको अवस्था पनि छ। यसलाई अब सरकारले कसरी व्यवस्थापन गर्छ त्यो हेर्न नै बाँकी छ। तर अहिलेको स्थिति हेर्दाखेरि यहाँ पुरै घरहरू सबै भत्काइसकेको अवस्था छ। अब सुकुम्बासीहरूको व्यवस्थापनको लागि सरकारले के कस्तो तयारी गरिरहेको छ त्यो त हामीले हेर्न नै बाँकी छ। तर अहिले यहाँ क्षेत्र सबै आफ्नो टिनहरू, कुचिएका टिनहरू, आफ्नो सामानहरू चाहिँ बोकेर लाने खोज्दै गरेको पनि हामी दृश्य तपाईँहरूलाई देख्न चाहन्छौँ, देख्न सक्नुहुन्छ। तपाईँ पारिपट्टि देख्न सक्नुहुन्छ, हेर्ने मान्छे लड्छ, ऊ त्यो पारिपट्टि नि डोजर चलिरहेको अवस्था छ। एकदमै मानिसहरूको भिड यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो गैरी गाउँ क्षेत्रमा अहिले। तर आज जति पनि विवाद हुनुपर्थ्यो त्यति चाहिँ नभएको अवस्था छ। यो ठाउँमा एकदमै शान्त वातावरणमा नै यो सबै कार्य भएको छ बालेन सरकारले गरेको। योभन्दा अगाडि हटाउन खोज्दाखेरि धेरै विवादहरू, धेरै झडपहरू भएको स्थिति थियो भने यसपालि त्यस्तो स्थिति कुनै पनि क्षेत्रमा नभएको छ, कुनै पनि ठाउँमा त्यस्तो भएन। अहिले यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो गैरी गाउँ सुकुम्बासी क्षेत्र जहाँ डोजर लगाएर सरकारले सबै घर भत्काएको छ र टिन बोकेर जाने स्थितिमा छ, कोही आफ्नो सामानहरू खोज्दै जाने स्थितिमा छ, यता आफ्नो सामानहरू खोज्दैछन्, कोही आफ्नो सबै चिज खोजिरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो क्षेत्रमा हामी तपाईँहरूलाई अहिले देखाइरहेका छौँ। यो गैरी गाउँ क्षेत्र हो। पुलिसले यहाँबाट जानुहोस् भनेर चाहिँ सिटी बजाइसकेको अवस्था छ। आफ्नो सामान खोज्दैछन् कोही, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। एकदमै यो क्षेत्र अहिले एकदमै भयावह स्थिति छ। अहिले पुरै चाहिँ सामानहरू लथालिङ्ग अवस्थामा छ, सबै भत्किएको र 1000 घरभन्दा बढी यो भित्र मात्रै यति एरियामा, यति क्षेत्रमा 1000 घरभन्दा बढी थियो भन्ने चाहिँ हामीले जानकारी पाएका थियौँ। र धेरै मानिसहरूको भिड थियो र तीमध्येबाट कति सक्कली सुकुम्बासी हुन्, कति नक्कली हुन् त्यो त पछि सरकारले पहिचान गराउला तिनीहरू। तर नक्कलीहरूले त ठिकै भयो, तर सक्कलीको लागि भने अब सरकारले कस्तो व्यवस्थापन गर्छ, 15 दिनभित्र व्यवस्थापन गर्छौँ भन्नुभएको छ, त्यो हेर्न नै बाँकी छ सरकारको काम कुरोलाई। र यसपालि जे सुकुम्बासीहरूले पनि सरकारलाई सघाएको स्थिति छ। अहिलेको सरकारलाई भोट हालेको बासिन्दाहरू पनि यो सुकुम्बासी क्षेत्रमा भएको हामीले जानकारी पाएका छौँ र भोट पनि हाल्यो र सरकारले यो घर उडाउँदा उहाँहरूको मनमा खासै त्यस्तो दुःख पनि छैन, उहाँहरू चाहिँ खुसी नै छन्। तर सरकारले व्यवस्थापन गर्नुपर्छ र व्यवस्थापनको माग उहाँले गरिरहनु भएको छ। यो क्षेत्र तपाईँले देख्न सक्नुहुन्छ, यो पुरै तहस नहस भत्किएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। यो क्षेत्र एकदमै डोजर चलिरहेको छ। पारिपट्टि हेर्न सक्नुहुन्छ ठुलो घर छ, ठुलो घर छ। सुकुम्बासी क्षेत्रमा बनाएको यो ठुलो घर पनि तपाईँ देख्न सक्नुहुन्छ, भत्किँदैछ, भत्किरहेछ पारिपट्टि। यो ठ्याक्कै यो खोलाको नाम के हो?
खोलाको नाम बागमती। बागमती हौ।
ए बागमती, बागमती नै हो। कति सानो छ त यार।
यसलाई के होइन, यसलाई के भन्छ हौ अब? के अरे यसलाई? हो होइन, अर्को नाम पनि छ नि, आज के भन्छ?
यो बागमती नदी नै हो, यो बागमतीबाट बगेर आएको सिना।
यहाँ अहिले चाहिँ यो क्षेत्रमा तपाईँ देख्न सक्नुहुन्छ अहिले पुरै घर यहाँ तहस नहस भइसकेको अवस्था छ, सबै चाहिँ भत्काइसकेको अवस्था छ भने केही व्यक्तिहरू आफ्नो सामान उठाउँदै हिँडिरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो गैरी गाउँ क्षेत्र अहिले सरकारले चाहिँ पुरै तहस पुरै भत्काइएको छ, सबैलाई उठीबास गरिएको छ। यहाँ कति घर सक्कली सुकुम्बासी थिए, आज साँझ पनि पर्न लागिसकेको अवस्था छ। अब कहाँ गएर बस्छन्, के गरेर बस्छन् त्यो त हेर्न बाँकी छ। उहाँहरूको दुःख पीडा आज त्यही माथि मौसम पनि अलिकति अँधेरो अँधेरो छ, सायद पानी पऱ्यो भने उहाँहरूको बिचली त अवश्य हामीले देख्न सक्छौँ, बिचली हुने नै छ। तर अहिले यो क्षेत्र चाहिँ शान्त रूपमा, एकदमै शान्त रूपमा यो भत्काउने काम भइरहेको छ, यो खाली गर्ने काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो गैरी गाउँ क्षेत्र।
उताबाट सकाइराखेको।
खै छेकियो यार यो तपाईँहरू, यो यिनीहरू उहाँहरू यहाँ अगाडि नअभिदियो हुन्थ्यो नि।
अवस्था गम्भीर छ अहिले।
अहिले तपाईँ देख्न सक्नुहुन्छ यो ठ्याक्कै बागमतीको पारिपट्टि है, यो चाहिँ ठ्याक्कै बिचमा यहाँ खोला छ, खोलाको पारिपट्टि अहिले भत्काउने काम भइरहेको छ। त्यहाँ चाहिँ अहिले ठुलो घर 3 तले, लगभग 3 तले घर भत्किरहेको अवस्था छ। 3 तले, 4 तले, 1 2 3 4 तले घर भत्किरहेको अवस्था छ। यो सुकुम्बासी क्षेत्रमा पनि मान्छेले लगानी गरेको देखिन्छ, आफ्नोले कमाएको पैसा खर्च गरेको देखिन्छ। ती सबै घरहरू अहिले भत्किरहेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ पारिपट्टि। भने यो वारिपट्टिको सबै चिज सिद्धिसक्यो, यो वारिपट्टिको सबै घर सिद्धिसकेको अवस्था छ भत्काएर भने। सायद अलिअलि होला उता बाँकी, तर यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ मानिसहरू आफ्नो आफ्नो घरहरू,
अब मजा हुन्छ।
आफ्नो आफ्नो घरहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँ। देख्न हुन्छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ आफ्नो सामान खोजेर सामानहरू चाहिँ जम्मा जुम्मी पारिरहेको अवस्था छ। सामानहरू लिएर फेरि अर्को ठाउँमा चाहिँ व्यवस्थापन गर्नलाई आफ्नो टिनहरू, आफ्नो के के छ काम लाग्ने चिजहरू निकाल्दै हुनुहुन्छ। सायद यो चाहिँ उहाँहरूले अनुमानै गरेको थिएन होला, सायद यस्तो हुन्छ भनेर। त्यसको कारणले गर्दा नि उहाँहरू सामान अहिले पछि निकालिराख्नु भएको छ। यो पहिल्यै निकाल्नुपर्ने उहाँले। हुन त सरकारले समय पनि दिएन भने यहाँ गुनासो छ, धेरैजनाको गुनासो छ कि सरकारले समय दिएन, यो खाली गर्नलाई समय दिएन। कम्ती पनि एक हप्ता अगाडिदेखि माइकिङ गरेको भए सायद मानिसहरू जान्थ्यो होला, मानिसहरूले आफ्नो व्यवस्था गर्थ्यो होला, आफ्नो सामान सुरक्षा गर्थ्यो होला भन्ने चाहिँ धेरै मानिसहरूको गुनासो देखियो। तर सरकारले मात्र 24 घन्टाको समय दिएको थियो र 24 घन्टा प्लस 12 घन्टा 36 घन्टापछि भने डाेजर चलाएको छ सरकारले। हेर्न सक्नुहुन्छ तपाईँ अहिले यो गैरी गाउँ क्षेत्र अहिले मानिसहरूको घुइँचो टन्नै देख्न सक्नुहुन्छ। यो यता भत्किरहेको अवस्था छ, यो पारी पनि पुरै भत्काएको र वारी पनि भत्काएको छ र त्यो ठुला ठुला घरहरू सुकुम्बासी नेताहरूको भन्ने चाहिँ यहाँ खबर आएको छ। सुकुम्बासी नेताहरूको घर भन्ने कुरा छ त्यहाँ। त्यो हेरौँ let's see अब के के हुन्छ त्यहाँ, तर त्यस्तो विवादहरू खासै केही नभएको हामीले देख्न सक्छौँ।
बिहानै 5 बजे, 5 बजे बोलाउनु पर्ने हो, बिहानै 5 बजे बोलाउनु पर्ने हो।
तपाईँ पारिपट्टि देख्न सक्नुहुन्छ, पारी यो ठुलो घर भत्किरहेको अवस्था छ।
अब बस पार्कको पनि भत्काउनु पर्छ क्या,
हामीले थाहा पाएअनुसार हिजोको
उता पारिपट्टिको
दिनमा हामीले थाहा पाएअनुसार
धादिङ बस पार्कभन्दा पछाडितिर।
एकदमै नयाँ नयाँ
अनि त्यो बल्छीको पनि भत्क्या रहेनछ।
हिजो मात्र थाहा पाएको सुकुम्बासी मोर्चाका नेता नारायण परियार, उहाँको घर पनि यहीँ छ भन्ने कुरा सुनेछ। उहाँको पनि तीन तले घर छ र भन्ने यहाँ चाहिँ हामीले थाहा पाएका छौँ। र तपाईँ देख्न सक्नुहुन्छ यो सुकुम्बासीहरूले बनाएको घरहरू, ठुला ठुला बिल्डिङहरू बनाएर उहाँहरू यहाँ खोलाको छेउमा बसिराख्नु भएको थियो भने अब यसपालि भने सबै चाहिँ सघाउ भइरहेको छ है। यसपालि भने सबै भत्किसकेको अवस्था छ र यो सबै चाहिँ खाली भइरहेको अवस्था छ है त। ल।
जाम।